नमस्कार, म सम्झना महर्जन। कार्यक्रम बुंगमती आवाजमा यहाँलाई स्वागत छ। यो कार्यक्रम बुंगमती खोइचाका स्थानीयका समस्या र समाधानको पहल गर्ने उद्देश्यले तयार गरिएको हो। कार्यक्रम बुंगमती आवाज विज्ञान प्रवर्धनका लागि जापान समाज र नेपाल फोस्टर मेटको सहकार्यमा रेडियो सगरमाथाले तयार पारेको हो। कार्यक्रम तपाई हरेक महिनाको पहिलो र तेस्रो बिहिबार बिहान 8 बजे र यसको पुनः प्रसारण बिहिबार नै बेलुका 7:30 बजे सुन्न सक्नुहुन्छ। साथै www.radiosagarmatha.org.np र रेडियो सगरमाथाको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। बुंगमतीका स्थानीयले भूकम्प गएको 5 वर्ष बित्नै लाग्दा पनि घर बनाउन नपाएको, फास्ट ट्र्याकले पुस्तौंदेखिको खेतीयोग्य जमिन खोसेको, चारैतिर रहेका इटा भट्टाले प्रदूषण निम्त्याएको, श्वास प्रश्वास लगायतका समस्या निम्तदा उपचारका लागि र माध्यमिक शिक्षाका लागि समेत बस्तीबाट आधा घण्टा हिँडेर स्वास्थ्य केन्द्र तथा विद्यालय पुग्नुपर्ने लगायतका बाध्यता छन्। यहाँका यी र यस्ता समस्या उजागर गर्ने क्रममा अन्य स्थानको पनि सिकाई भोगाईलाई प्रतिनिधित्व गर्दै समाधानका लागि समेत पहल गर्ने यो कार्यक्रमको उद्देश्य छ। स्थानीयका यी र यस्ता समस्या र समाधानका लागि सरोकारवालाको प्रतिबद्धतालाई पनि समेट्न यो कार्यक्रम बुंगमती आवाज लिएर हामी उपस्थित भएका छौं। आजको अंकमा भने हामी फास्ट ट्र्याकले यो समुदायलाई पारेको प्रभावका बारेमा चर्चा गर्छौं। काठमाडौँ तराई फास्ट ट्र्याक देशको गौरवमय आयोजना मध्ये एक हो। देशको राजधानी काठमाडौँ र तराई मधेसलाई सबैभन्दा छोटो दूरीमा जोड्ने, ढुवानी खर्चलाई न्यून गर्ने, पेट्रोलियम खपतलाई घटाउने तथा पहाड़ र तराई बीचको सामाजिक, सांस्कृतिक र आर्थिक सम्बन्धलाई बलियो बनाउने गौरवको आयोजनाका रूपमा फास्ट ट्र्याकलाई लिइएको छ। नेपाली सेनाले यसको निर्माणको जिम्मा लिएर काम अघि बढ्दैछ। तर यो आयोजनाको प्रस्थान बिन्दु खोकना र बुंगमतीको सम्पदा बस्तीलाई भने यस आयोजना लगायतका सरकारका अन्य 9 आयोजनाले पूर्ण रूपमा विस्थापित गराउने भन्दै स्थानीयहरू आक्रोशित छन्। बुंगमतीका खोइचावासीको मुख्य पेशा भनेको खेती हो। खेतीपाती गरेर परिवार पाल्ने गरेको यो समुदायको रोजी रोटी नै फास्ट ट्र्याकले लगेको छ। त्यसैबारे स्थानीयलाई हामीले फास्ट ट्र्याक खुलेर के कस्ता समस्या निम्तिएको छ भनेर सोधेका छौं।
समस्या त अब पुर्खौदेखि गरी आएर भोगचलन गरेर अब धान खेती गरेर खाने गरेको, अब खाइरहेको खाना नै अब उडेर गयो भने जस्तै भयो, रोजगारी पनि भएन। अब त्यसको कारणले पनि अब मजदुरीको लागि नै व्यस्त रहनुपर्ने अवस्था छ।
एकदम धेरै अब समस्या त धेरै भयो यो फास्ट ट्र्याकले गर्दाखेरि। जुन अब हामी अब कृषिमै अब कृषि लगाएरै त्यसमै अब काम गरेर उब्जाएर गरिरहेको थियौँ। अहिले त्यो फास्ट ट्र्याक त्यस आएको कारणले गर्दाखेरि सबै हामी अब खेती गर्न नपाएपछि एकदम धेरै समस्या चाहिँ पारेको छ। बाध्यताले गर्दाखेरि कामको लागि रोजगारको लागि अब भौतारी रहनु परेको छ। भन्ने ठाउँमा अब काम पाउँदैन, जुन पनि काम गर्न बाध्य छौँ क्या।
दुःख गरेर रोपे है खानपान, अनि माथि एक मानस धानको बिउ रोप्ने छ, त्यो रोपेको पनि त्यो फस्टा भर्केर गएर सबै पुर्यो, चारपाटी ल्यायो धान है। क्षतिपूर्ति दिन्छु दिदीलाई भन्थ्यो, एक पैसै दिएन।
कृषि पेसामा पहिलादेखि बाबुबाजेदेखि गर्दै आएको जमिन त एक खोसाएपछि अब ज्याला मजदुरी नै नभएपछि त्यो जुन नजिकको कल कारखाना अथवा यो इँटा भट्टा हुन्छ नि, त्यहाँ गएर ज्यालाको हिसाबमा काम गर्नु पऱ्यो। कोही चाहिँ ड्राइभर छन्, कोही चाहिँ त्यही इँटा भट्टाकै ज्याला मजदुरीको काम गरिरहेछ। वर्ष दिन नभए पनि 3-4 महिना पुग्ने उत्पादन हुन्थ्यो, त्यो पनि अहिले छैन कि।
फास्ट ट्र्याकले पुर्खौंदेखिको पेसा कृषिमा निर्भर यी स्थानीयको दैनिक रोजगारीको काम नै खोसिएको छ। कृषिमा पूर्ण रूपमा निर्भर भएका यी स्थानीयको जग्गा फास्ट ट्र्याकले मिल्काइदिएपछि अहिले दैनिक गुजारा कसरी गर्ने भनेर उनीहरू भौतारिरहेका छन्। 2072को भूकम्पले पूर्ण रूपमा खोइचा बस्ती नै पाताल बन्यो। आज भूकम्प गएको 5 वर्ष हुँदा पनि घर पुनर्निर्माणमा सरकार नै बाधक बनिरहँदा अर्को सरकारी निर्णयसँगै पुर्खौंदेखि कमाउँदै आएको धान बाला झुल्ने जग्गा आफ्नै आँखा अगाडि डोजरले सड़कमा परिणत गरिदिएका छन्। मच्छिन्द्रनाथको रथ निर्माणमा आवश्यक काठ खोज्न जाने बोसी समुदायको बसोबास रहेको यो स्थानमा मात्रै करिब 22 रोपनी जग्गा फास्ट ट्र्याकले खाइदिएको बताउनुहुन्छ स्थानीय दीपक महर्जन।
मेरो चाहिँ फास्ट ट्र्याकमै त परेन, तर फास्ट ट्र्याकको नजिक नजिक पर्यो। बाखेल स्कुल ऊ फास्ट ट्र्याक ट्र्याकमा परेर बाखेल स्कुल चाहिँ मेरो जग्गामा सार्ने भनेर कुरो भइरहेछ र तर्खर पनि गर्दैछन्।
स्कुलै तपाईँकोमा सार्ने भइसकेपछि कति जमिन चाहिँ जाने भयो त?
मेरो त लगभग 2 रोपनी जति जाने नै छ।
विशेष तपाईँको जमिनको कुरा भयो होइन, अहिले यहाँ चाहिँ खोइचामा फास्ट ट्र्याक आउने भइसकेपछि यहाँ विशेष के कस्ता खालका समस्याहरू चाहिँ निम्ति सकेको छ यतिखेर?
समस्या त फास्ट ट्र्याक आएपछि त धेरै समस्या भइसकेको छ। फास्ट ट्र्याक आएको मध्येमा जुन हाम्रो बोसीहरूको जग्गा परेको छ, जुन 22 रोपनी जति भने नि, त्यति मध्येमा कसैको पनि मुआब्जा दिएको छैन र पाएको पनि छैन, अहिलेसम्म कसैले पाएको पनि छैन। त्यही भएर झन्झन यो संस्कृत सम्पदाको जग्गाहरू चाहिँ त्यसै गरी मासिँदै गएको छ। हामीले काम चाहिँ निरन्तर गर्नु परिरहेछ त्यसको लागि चाहिँ।
अब जग्गा जमिन गइसकेपछि तपाईँहरूको जुन पुर्ख्यौली पेसा छ नि कृषि, त्यो कृषिको विकल्प चाहिँ के छ त अहिले?
कृषिको विकल्प भने त्यति धेरै पनि छैन। अब जुन फास्ट ट्र्याकमा पर्यो, जस्तै अब अधिकरणमा पनि पर्दैछन्, त्यही भएर कृषि भनेको त्यति छैन, अलिअलि बाँकी भएको चाहिँ हामीले लगाइरहेको छौँ। त्यसमध्येमा पनि यो इँटा भट्टाले गर्दाखेरि चाहिँ लगाएको बाली पनि हामीले राम्रोसँग उब्जनी नभएर, जुन धुवाँ धुलोले गर्दाखेरि चाहिँ धेरै उब्जनी नभएर त्यस्तै नष्ट भइरहेको देखिरहेको छ, भोगिरहेको छ हामीले।
हजुर, भनेपछि यहाँले चाहिँ अहिले आजकल धान खानको लागि चामल किनेर खाने कि खेतीबाट नै केही हुन्छ?
खेतीबाट त अब त्यति धेरै छैन, फास्ट ट्र्याकमा परेकोहरू छ। मेरो सवालमा चाहिँ मेरो पनि अब त्यस्तै धेरै उब्जनी भएन, किनेरै खानुपर्ने छ स्थिति।
कति वर्ष भयो किनेर खान थाल्नुभयो?
भट्टा राखेदेखि नै भने पनि हुन्छ, त्यति उब्जनी भएको छैन। पहिले त किन्नु नपर्ने थियो, अहिले भट्टा राखेदेखि त्यति उब्जनी भएको छैन।
अहिले फास्ट ट्र्याकको जुन मुआब्जाको कुरा छ, यहाँले भन्नुभयो मुआब्जा पाएको छैन, मुआब्जाको लागि वडामा अथवा के कहीँ सम्पर्क गरिरहनु भएको छ? तपाईँहरूको कुनै समितिहरू गठन गरेर काम भइरहेछ कि?
समितिहरू गठन गरेर काम पनि भएको हो, हामीले ठाउँ ठाउँमा सम्बन्धित ठाउँमा पनि पुर्याइसकेको हो हाम्रो समस्याहरू, तैपनि समाधान चाहिँ भएको छैन। आश्वासन चाहिँ त्यस्तै अब दिन्छ हुन्छ चाहिँ भन्ने आश्वासन चाहिँ पाइरहेको छु, अहिलेसम्म पाएको छैन।
वडाले चाहिँ कतिको पहल गरिरहेछ तपाईँहरूको समस्या समाधानमा?
वडाले पनि खासै पहल चाहिँ छैन भने पनि, पहल चाहिँ एक दुईचोटि गर्नुभएको हो, तर खासै पहल भनेको छैन, त्यति राम्रोसँग भएको छैन।
अहिले फास्ट ट्र्याकले खोइचाको कुन कुन ठाउँ भएर जाँदैछ केही बताइदिनुहुन्छ हामीलाई?
फास्ट ट्र्याक त अहिले त्यही हो, फर्सीडोलको उता बागमती किनारे किनारे भने पनि हुन्छ, छेउछेउ भएर बुङमतीको जुन च्यान भनौँ न पिग, त्यसपछि खोकना रुद्रनारायण मन्दिरको बाहिर बाहिर हुँदै अनि सिखाली चौर छेउछाउ हुँदै अनि मैले सुनेको सानेपाको मलपोखरी भन्ने ठाउँमा चाहिँ त्यहाँसम्म पुग्ने जस्तो कुरा छ।
अब अहिले जुन खालको समस्या यो फास्ट ट्र्याक मात्र नभई अन्य विभिन्न 8-9 वटा परियोजना चाहिँ बुंगमती भएर जाँदैछ होइन, यसबारे चाहिँ समुदायमा चाहिँ यो विषयमा जानकारी छ कि छैन?
जानकारी त छ, समुदायमा जानकारी त छ, तर हामीले चाहिँ केही गर्न सकेको छैन, समाधान गर्न सकेको छैन त्यसको।
समुदाय नमिलेर कि के हो?
समुदाय त मिलेको छ, तैपनि मिले पनि हामीले अब गर्न सकेको चाहिँ छैन भनौँ न।
भनेको के अघि जाने कोही भनौँ न अब नेतृत्व गर्ने व्यक्तिको कमी भएर हो कि?
नेतृत्व गर्ने कमी त भएको छैन, नेतृत्व त दाईहरूले पनि गर्नुभएको छ। अब जो जसले भ्याउँछ त्यही अनुसार नेतृत्व गर्दै गएको छ, तर पनि सफल भएको छैन अहिलेसम्ममा।
अब यो विभिन्न 8-9 वटा परियोजना जाने बित्तिकै यहाँ थुप्रै खालका समस्याहरू आउने देखिन्छ होइन, कहाँ कहाँ चाहिँ अप्ठ्यारो पर्ने स्थिति देखिन्छ त? अब
मेन हाम्रो अब जग्गा अलिअलि भएको पनि त्यो पनि नासिँदै जाँदैछन्। त्यही भएर सबभन्दा ठुलो त हाम्रो कृषि जग्गा नै नासेर जाने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यही हो समस्या, ठुलो समस्या पनि त्यही हो।
यसैको समाधानको लागि चाहिँ के हुनुपर्छ, के छ तपाईँहरूको?
यसको समाधानको लागि त हामीलाई अब त्यही अनुसार जुन हाम्रो कृषिजन्य जमिनहरू भनौँ न जग्गाहरू चाहिँ त्यसरी अधिकरण गरेपछि त्यो अनुसारको हामीलाई फेसिलिटी छैन, के न मुआब्जा छ न फेसिलिटी छ। त्यही भएर चाहिँ हामी त झन्झन कृषि भूमिबाटै वञ्चित भइरहेछौँ हामी।
राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याकले बुङमतीका स्थानीयको वर्षेनी खाने गरेको धान खेती मात्र होइन, स्थानीयको मृत्यु संस्कारबाट गरिने चिहानमा समेत असर पुगेको छ।
सरकारले फास्ट ट्र्याकका लागि अधिग्रहण गरेको जग्गाले स्थानीयको मुख्य पेसा कृषिबाट विस्थापित भएकै छ, तर मुआब्जा समेत प्राप्त नभएको अर्का स्थानीय गोपाल महर्जन गुनासो पोख्नुहुन्छ।
फास्ट ट्र्याकले समस्या त्यसले धेरै नकारात्मक धेरै ठुलो प्रभाव चाहिँ पारेको छ हाम्रो बस्तीको लागि, हाम्रो समुदायको लागि। जो समुदाय एउटा चाहिँ मच्छिन्द्रनाथको ऐतिहासिक जात्रासँग पनि सम्बन्धित भएको समुदाय धेरै पीडित छ अहिले।
तपाईँको आफ्नै कति जति चाहिँ फास्ट ट्र्याकले लग्यो त अहिले?
मैले कमाएर व्यक्तिगत भन्न भएन, अब गुठीको जग्गाहरू कमाएर हामीले जोतबोक गरिरहेको थियौँ नाममा चाहिँ 5 रोपनी, करिब करिब 5 रोपनी जति परेको। समग्र रूपमा हाम्रो 12 बोसी खान्कीमा हामी 21-22 रोपनी हाम्रो फास्ट ट्र्याकले चाहिँ प्रभावित पारेको।
अब अहिले जुन जग्गा गए नि, त्यसले गर्दाखेरि तपाईँको खेती जुन गरिरहनु भएको छ पुर्ख्यौली पेसा, त्यसमा चाहिँ कस्तो प्रभाव पर्यो?
अब कतिपय दाजुभाइहरूको त एउटा एक गाँस रोप्ने धान खेत रोप्ने जमिन पनि छैन। 22 रोपनी पर्दाखेरि कतिपय दाजुभाइहरूमा त्यो समस्या छ। त्यो समस्या मेरो पनि रहे। खेतीपाती गर्ने जग्गा चाहिँ छैन भन्दा नि भयो, सकियो भन्दा नि भयो। 6-8 परिवारमा त्यस्तो अवस्था छ अहिले।
पुर्ख्यौली पेसाबाट नै विस्थापन हुनु पर्यो।
विस्थापित मुख्य रूपमा धान खेती हो। धान खेती गर्न नपाएपछि विस्थापित नै भन्नु भयो भन्दा नि हुन्छ। धेरै जसो परिवारको यही हालत छ। नकिनिकन छाक टार्न नसक्ने अथवा खान नपुग्ने, चामल खान नपुग्ने चाहिँ अवस्था भइसकेको छ।
कृषि पेसा मुख्य पेसा भएकाहरूको अहिले रोजगारी के त?
रोजगारीको नाममा अब वरिपरिका वटारमा कोही कोही दाजुभाइहरू केही आफ्नै हिसाबमा यताउता दीर्घकालीन होइन, अब त्यो वैकल्पिक रूपमा अब जहाँ भेटियो त्यहाँ काम गर्ने चाहिँ भइरहेछ अहिले।
यसले पुर्ख्यौली पेसा जानुको साथसाथै रोजगारी पनि खोसिएको छ।
हजुर बिल्कुल, त्यही शब्द हामी पनि दोहोऱ्याउन चाहन्छौँ। यति मात्रै पनि नभइकन अब म जात्रासँग पनि थोरै जोड्न चाहेँ। मच्छिन्द्रनाथको रथ जात्रा अब सुरुवात हाम्रै समुदायबाट गर्नुपर्छ। जङ्गलमा गएर रथको सम्पूर्ण कामहरू हामीबाटै सुरु हुन्छ। त्यो काम अथवा त्यो सेवा गरे बापत हामीले यी जोतपोक गर्दै आएका हुन् हाम्रो पुस्ताले। अब हामी चाहिँ अब त्यो मच्छिन्द्रनाथको जात्रालाई कसरी निरन्तर दिने भन्ने सोचाइसम्म हाम्रो पुगिसकेको छ। अब हामी जाने कि नजाने, त्यो बापत सेवा गरी आए बापत खाइपाई आएको त्यो जग्गा जमिनहरू जुन राष्ट्रको गौरवशाली योजना फास्ट्याग भन्नेले खाइसकेपछि अब हामी किन जाने भन्ने प्रश्नहरू उठिसकेका छ। त्यसले गर्दाखेरि राज्यको एउटा गौरवशाली ऐतिहास बोकेको मच्छिन्द्रनाथको जात्रामा पनि प्रत्यक्ष प्रभाव पर्ने अवस्था आउला जस्तो लागिरहेछ अहिले हामीलाई।
विशेष समाधानको लागि चाहिँ वडाले कस्तो खालको पहल थालेको छ?
हामीले बुझेसम्म वडाले सहयोग नगरेको भन्न चाहिँ मिल्दैन। अब समस्याको पोको फुकाउने वडा पनि रहेन भन्न खोजेको सम्बन्ध गुठीसँग, अनि गुठीमा यी कुराहरूको आफ्नै नियम कानुन छ भनिदिने होइन। त्यो कारणले हामीले वडासँग पहल गरेको, वडाले नै हाम्रो तथ्याङ्क सङ्कलन गरेर सङ्घर्ष समिति अथवा फास्ट ट्र्याक सङ्घर्ष समिति मार्फत चाहिँ हामीले विभिन्न ठाउँ ठाउँमा त्यही वडा मार्फत नै हामीले जाहेर गरेकै हौँ। त्यो बाहेक अरू भूमि नभएको, अरू जमिन नभएको, शुद्ध त्यसैमा अहिले बाबुबाजेदेखि पुस्तौँ पुस्तादेखि निर्भर भइरहेको समुदायको यो हविगत हुँदाखेरि विशेष रूपमा पहल लिनुपर्ने अवस्था चाहिँ हो। त वडाले नलिएको हो कि भन्ने हामीलाई पनि महसुस भयो। अथवा वडा कार्यालयले आफ्नो कार्यनीतिहरू बनाउँदाखेरि एउटा विशेष कार्यक्रमै लिएर चाहिँ गर्नुपर्ने हो, त्यो विशेष कार्यक्रम चाहिँ लिन नसकेको अथवा बनाउन नसकेको भन्ने हामीलाई पनि लाग्यो हो। यी कुरामा हाम्रो चित्त दुखाइरहन्छ क्या। अहिले एउटा राज्यको विशेष कारण अथवा विशेष योजनामा पर्दाखेरि अधिग्रहण गर्दाखेरि चाहिँ हामी कोही होइन, हामीलाई चाहिँ त्यो दोस्रो दर्जामा राखेर राज्यको दोस्रो दर्जाको नागरिक जस्तो हामी कोही होइन भन्ने शब्दहरू सुन्दाखेरि सबै ठाउँबाट सबै स्थानीय निकायदेखि लिएर माथि गुठी संस्थान त्यो यस्तै कुरा गर्छन्। त्यो जुन अहिले प्रचलित नियम कानुन छ गुठी सम्बन्धी, त्यो नियमले गर्दाखेरि हामी त्यो दर्जामा अथवा त्यो सुन्न हामी बाध्य छौँ। तर हाम्रो भनाइ चाहिँ अध्यक्षज्यूसँग अथवा वडासँग स्थानीय निकायसँग हाम्रो भनाइ पनि यही हो, एउटा राज्य वडा भनेको एउटा आफ्नो वडाभित्रको जनताहरूको अथवा समुदायहरूको के पीडा छ, के समस्या छ, त्यसलाई ट्याकल गरेर त्यो समस्या समाधान गर्नुपर्ने दायित्व त वडाको पनि हो नि।
खोकनाका समुदायसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको जमिनमा नै सेना बसेर चाहिँ काम गर्न नदिएको कुराहरू आछ। तपाईँहरूले काम गर्ने क्रममा अथवा तपाईँहरूलाई आफ्नो जग्गा जमिनमा जाँदाखेरि कुनै रोकटोक भएको छ कसैलाई?
त्यस्तो त भएन। राज्यको एउटा गौरवशाली योजनामा हामी एउटा व्यक्ति अथवा एउटा समुदायले त्यो छेक्ने कुरा नि हुन्न, त्यो छेक्ने हैसियत पनि राख्दैन, विमति पनि छैन। हाम्रो सिर्फ यही विमति हो कि अझ हामीले त त्यो फास्ट्याग जतिखेर बुंगमती छोइरहेको थिएन त्यतिखेर नै हाम्रो अब वडा अध्यक्षज्यू अब अथवा हाम्रो स्थानीय निकायको समन्वयमै हामीले खोलेको हो। तर हामीले सहज बनाइदिँदा दिँदै पनि हाम्रा समस्याहरूलाई समाधान नगर्दाखेरि हामी चाहिँ पीडित महसुस गरेका छौँ। अब मच्छिन्द्रनाथको जात्रासँग हामी किन सम्बन्ध राख्ने त? अब उपाय हाम्रो केही छैन, स्थानीय निकाय नै हो हाम्रो सर्वे सर्वा। स्थानीय निकायले विशेष पहल लिनुपर्ने हो। नगरपालिका अनि त्यसपछि गुठी संस्थानसँग ट्याकल गरेर आफ्नो समुदायको के छ कसो छ पिर मर्का के हो भन्ने कुरा उहाँहरूले बुझेर कार्यक्रमहरू बनाउनु पर्ने हो। उहाँहरूले नबनाएपछि हामी समुदाय एक्लै त कोही पनि होइन, केही गर्नै सकिन्न।
बिना मुआब्जा समुदायको जग्गा अधिग्रहण नगर्नु भन्ने सर्वोच्च अदालतको निर्णय समेत बेवास्ता गरी विशेष जात्रा पर्वसँग सम्बन्धित जग्गा अधिग्रहण गरिएको छ। जुन जग्गा कमाई खानु भने वर्षको 3 महिना रथको लागि घर परिवार केही नबनी जंगलमा गई बस्नुको अब औचित्य के भन्ने यो समुदायको प्रश्न सरकारसँग छ। रथ निर्माणको लागि आवश्यक काठ खोजीको काम गर्दा अन्य पेसा समेत अपनाउन नसकेको स्थानीय दिनेश महर्जन बताउनुहुन्छ।
मेरो छैन, अब समुदायको अब दाजुहरूको बाजेहरूको गएछ पुरै यहाँ गाउँले सबैको यो समुदायको सबै मच्छिन्द्रनाथ समुदाय अरूलाई पर्नु हामीलाई नपर्नु त्यो भाइको मानिस भन्दिनँ होइन।
हजुर।
त्यसको उहाँहरूको पीडा हाम्रो पनि पीडा हो होइन, सबैको एकै हो क्या त्यसमा।
हजुर, अब विशेष गरेर फास्ट ट्र्याकको जमिन नपरे पनि यो 8-9 वटा आयोजना चाहिँ बुंगमती भएर जाँदैछ हैन, त्यसमा चाहिँ तपाईहरुलाई जानकारी छ कि छैन?
जानकारी छ। त्यहाँ आउँदाखेरि हामी चाहिँ अब फास्ट्यागको नाम खायो अब भन्दाखेरि हामी चाहिँ उठी बाँच्ने हुने होला जस्तो चाहिँ भइरहेछ कि अहिले। त्यसो
यो विषयमा वडाले यहाँको समुदायसँग छलफल गरिरहेको छ कि छैन?
अहिलेसम्म भएको छैन त्यस्तो छलफलहरू छैन।
तपाईहरु आफै वडा अध्यक्षसँग यो बारे कुराकानी गर्न जानुभयो समुदाय मिलेर?
फास्ट्यागको बारेमा हामी गयो होला दुई चारजना मिलेर यस्तो यस्तो भइरहेछ, हाम्रो मुआब्जाको पाएन, मुआब्जा पनि पाएन, जग्गा पनि अब यसो गइरहेछ, उचित क्षतिपूर्ति दिनु पर्यो भन्ने कुराहरू गरेको थियो, कुरा राखौँ भन्छ उहाँले पनि के हो।
अब यी विभिन्न खालका परियोजना गएपछि चाहिँ के कस्ता समस्याहरू चाहिँ यो सँगसँगै देखा पर्न थालिसकेका छ त अहिले बुदागत रूपमा भन्दा?
अहिले त अब एक त अब फास्टलाई त्यत्रो खाइसकेछ, अब करिडोर आउँदाखेरि त अब हामी धेरै कुरामा चाहिँ ऊ हुन्छ कि आजभोलि खानलाई पुगिरहेको छैन, चामलहरू किनेर खानुपर्ने हरेक कुराहरू त्यही हो। रोजगारी भयो, रोजगार आर्थिक पनि कमजोरी हुन्छ, कमजोरी पनि भइरहेछ भनौँ न।
थुप्रै मानिसहरू यो आयोजना सँगसँगै बेरोजगार भएका हुन् यतिखेर?
हाम्रो सवालमा त हामी अब हेर्नु न, अब एउटा मच्छिन्द्रनाथको सेवा गर्दा गर्दै पनि हामी यस्तो चाहिँ पेलिरहेछौँ अहिले यो समुदाय होइन। अब एउटा चाहिँ जग्गा नहुनु, त्यो मच्छिन्द्रनाथ काम गर्नु पर्ला भने नि हामीको अब जागिर नखायो होला। पहिला पहिला हामी 30 दिन 45 दिन चाहिँ जङ्गलमै बस्नुपर्ने, त्यो हिसाबले पनि नखायो होला। अहिले चाहिँ त्यसरी खाइरहेछ।
स्थायी रूपमा चाहिँ जागिर गर्न सक्नु पनि भएको छैन मसिनाथको रथको काम गर्नु परेर।
छैन, कामले गर्दाखेरि छैन अहिलेसम्म।
अब यति भइसकेपछि जुन पुस्तौंदेखि तपाईहरुले कमाइराखेको कृषियोग्य खेतीयोग्य जमिन चाहिँ अहिले फास्ट ट्र्याक लगायतका आयोजनाले गर्दाखेरि तपाईहरु कामबाट चाहिँ विमुख हुनु भएको छ हैन। अब मुआब्जा माग चाहिँ तपाईहरुले गरिरहनु भएको छ, यसको लागि के पहल भएको छ त?
मुआब्जा त अब बढाउने कुरा पनि थियो होइन, बढाउने कुरा पनि अब हामीले गरिरहेको छौँ। अब मुआब्जा हामीलाई अब कसरी कहिले त्यो कसै कसैले 33% भन्छ, कसै 25% भन्छ, हामीले चाहिँ कमसेकम हाफ दिनु हो होइन। अब मसिनारको चाहिँ जग्गा भएको हुनाले हामी चाहिँ मैको रूपमा हामीले चाहिँ हाफ मात्रै भए पनि हाफ पर्सेन्ट भए पनि हामीलाई चाहियो भन्ने कुरा हाम्रो माग हो कि जग्गा धनी त मसिनार नै हो हाम्रो। हामी त चाहिँ एउटा मैको हिसाबमा मै मात्रै काम गरे पनि हुन्थ्यो भने कि हाम्रो
अब मुआब्जा त गुठी संस्थानले लिने भइसकेको छ हैन, गुठी संस्थानले मुआब्जा लिने भइसकेपछि तपाईहरूले चाहिँ अब के पाउने त त्यसमा?
ब्याजको हिसाबले चाहिँ ब्याज दिनु भन्ने कुराहरू थियो होइन। अब साउँ नदिकन ब्याजको हिसाबले तपाईँले ब्याज पनि पाउनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ साउँ चाहिँ अब गुठी संस्थानको खाता पाउनुहुन्छ भन्ने कुराहरू सुन्नुमा आएछ।
पुष्टि चाहिँ भइसकेको छैन
ब्याज पनि लिनु गएको छैन, त्यसमा पनि अब यसो भन्ने कुराहरू थाहा भएन।
भनेपछि गुठी संस्थानसँग यसको चाहिँ उत्तर खोजिरहनु भएको छ।
त्यही हो। अब कसरी मुआब्जा दिनुभयो भने अब दिनु पर्यो होइन, अब हाफ पर्सेन्ट भयो भने हामीलाई चाहियो भन्ने हो।
फास्ट ट्र्याक लगायतका परियोजनाले बुंगमती र खोकनाको सम्पदा बस्ती अब स्मार्ट सिटी बन्ने भएको छ। यसले स्मार्ट सिटी त बन्ला, तर पुराना यी सम्पदा स्थल हराउने प्रति स्थानीयको चिन्ता छ। सरकारले 2013 सालदेखि अहिलेसम्म 46,600 बिघा जग्गा सुकुम्बासीका नाममा वितरण गरिसक्यो।
तर पुस्तौंदेखि मच्छिन्द्रनाथको रथजात्राका लागि अन्य कुनै पनि पेसामा आबद्ध नभई कृषि पेसा अपनाएका उनीहरूको जग्गा भने एकपछि अर्को गर्दै सिद्ध्याउने काम गरेको बुङमतीका पूर्व वडा अध्यक्ष प्रेम भक्त महर्जन बताउनुहुन्छ।
राज्यले चाहिँ जुन रूपमा हेर्नुपर्ने एउटा ड्रास्टिक उहाँहरूको जुन एउटा चेन्ज आउनुपर्ने हो नि त, त्यो चेन्ज रूपमा आएको छैन। अहिले चाहिँ मतलब खोइचा बस्ती पहिलाको बुङमती गाविस हुँदाखेरि अहिले त हुन त महानगरपालिकाको वार्ड नम्बर 22 भइसकेको छ। त्यति बेला 9 नम्बर वडामा अलिकति पिछिदिएको चाहिँ मतलब बस्तीमा मध्येमा पर्छ, किन त्यति बेला बाटो थिएन, सबै अब टेलिफोन थिएन, अहिले बिस्तारै जान खोजिरहेछ। त्यसकारण चाहिँ अहिलेको सन्दर्भमा कुराकानी गर्दाखेरि पनि खासै रूपमा त्यति चाहिँ मतलब फरक चाहिँ हामीले पाइरहेका छैनौँ। अझ 144 रोप्ने जग्गाहरू पनि अब अहिले चाहिँ फास्ट ट्र्याकको नाममा अतिक्रमण भइरहेको छ, लिइरहेको छ। त्यत्रो बाजे बराजुदेखि एउटा सम्पदादेखि चाहिँ मतलब अब भनौँ न एउटा जेनेरेसन टु जेनेरेसन आएकोमा पनि कतिपय ठाउँहरूमा उहाँको नाम भइएन होला, तर अब उहाँहरूसँग अब त्यति बेला जान्ने बुझ्ने मान्छे पनि उहाँहरू भइएन। एउटा श्रद्धाको हिसाबबाट चाहिँ भगवानप्रति आस्था रहेर चाहिँ उहाँहरूले गरेर राख्नुभयो, त्यो हिसाबमा नाममा दर्ता गर्ने कुरा पनि अब गर्नु भएन। र अब त्यो नाममा नभएको अथवा नाममा भए तापनि अहिले चाहिँ मतलब गुठी नियममा के छ त भन्दाखेरि उहाँहरूले नपाउने भन्ने खालको कुराहरू अब भनौँ जग्गाहरू सबै चाहिँ मतलब अब फास्ट ट्र्याक लिने र त्यसपछि पनि उहाँहरूले चाहिँ केही पनि अब भनौँ त्यो खालको नपाउने भन्ने खालको जुन अहिले सन्दर्भ चाहिँ आइरहेको छ। हाम्रो मुख्य विरोध पनि अब स्थानीयको तर्फबाट चाहिँ विरोध पनि हो, हामी त्यो अभियानमा लागेका पनि छौँ। र राज्यले चाहिँ मतलब यसरी दिइरहेको जग्गामा राज्यले दिँदाखेरि एउटा व्यक्तिलाई एउटा समूहलाई चाहिँ मतलब त्यसरी चाहिँ उपेक्षित गरेर चाहिँ उहाँलाई सुकुम्बासी बनाएर चाहिँ मतलब लानु हुँदैन, यो राज्यको चाहिँ मतलब नीतिभित्र पर्दैन। त्यसकारण चाहिँ यो अभियानमा पनि हामी लागिरहेको छौँ। त्यसकारण चाहिँ यो यसले पनि अझ झन् खोइचावासीहरूलाई चाहिँ अझ समस्यामा पारेको छ।
जहाँ बसेका छन् भूकम्प 5 वर्ष बित्नै लागिसक्यो होइन, पुनर्निर्माण गर्न सकेका छैन अहिलेसम्म। घर पुनर्निर्माणमा चाहिँ किन उनीहरूले गर्न सकेका छैन?
कुरा त अब घर पुनर्निर्माणमा अहिले महानगरपालिका भइसकिसकेपछि विभिन्न खालको नीति नियमका कुराहरू आउँदो रहेछ। एउटा त घर निर्माण गर्नको लागि चाहिँ तपाईँको पहिला नक्सा पास चाहियो, नक्सा पास नभइकन घर निर्माण गर्न मिल्दैन भन्ने खालको अब नगरपालिकाको आफ्नो नीति नियम छन्। तर उहाँहरूको नाममा दर्तै छैन। एउटा कुरा त दर्ता नभइसकेपछि कसरी चाहिँ मतलब अब त्यो खालको गर्ने, दर्ता छैन। एउटा उहाँहरूको नाममा जुन खालको हुने दर्ता भएको छैन र दर्ता भए तापनि कतिपयको नामसरी हुन सकिरहेको छैन होइन। त्यसकारण चाहिँ त्यो गुठीको जग्गा पनि भयो। एउटा कुरा त्यो भएको नाताले अब त्यसकारण चाहिँ हामीले के पनि भन्यौँ त भन्दाखेरि यो खालको समस्या आएको हुनाले हुन त अब खोइचाको मात्र समस्या होइन, बुङमतीमा पनि यस्तो खालको दर्ता नभएका अब जग्गाहरू बेनिसा जग्गाहरू छन्। बेनिसा जग्गामा पनि घर बनाउन दिनुपर्छ। त्यसकारण चाहिँ किनभने चाहिँ राज्यले चाहिँ मतलब त्यो दर्ता खोल्नु पर्यो, होइन भने चाहिँ मतलब अब घर होइन अब भनौँ 72 सालको महाभूकम्पले भनौँ घर भट्किसकेको छ, मान्छेहरू चाहिँ टहरामा बस्न बाध्य हुनु परेको छ, कहिलेसम्म मात्र टहरामा राख्ने। त्यसकारण चाहिँ हामीले महानगरसँग पनि यहाँको वडाध्यक्षदेखि लगायत सबैलाई भनिरहेको छु, यो तपाईँलाई सहजता ल्याउनु पर्यो। या त परिषदले पनि होइन नक्सा नभए तापनि 4 किला सन्ध्यार त गर्न सकिन्छ नि त, त्यो जग्गा कसको हो भन्ने खालको अहिले जीवन्तता छ। त्यहाँको समाजले त राम्रो कुरा त बोल्छ नि त, कसको जग्गा हो भन्ने खालको त्यो समाजको 4 किलामा त्यो सन्ध्यार भएर पनि त्यसरी चाहिँ मतलब घर बनाउन दिनुपर्छ, त्यसको लागि नक्सा पास गर्नुपर्छ भन्ने खालको यसमा हामीले कुराकानी गरिरहेछौँ। अब मलाई लाग्छ यसमा महानगर पनि सकारात्मक हुनुहुन्छ, त्यो हिसाबमा त्यस्तो भयो भने चाहिँ उहाँहरूले बनाउन दिने भन्ने खालको प्रक्रियामा हुनुहुन्छ क्यारे। तर अब अघि भने जस्तो एउटा कुरा त नक्साको हिसाबले चाहिँ उहाँहरूले घर बनाउन सक्नु भएन, अर्को कुरा भनेको त आर्थिक नै हो। अब जो चाहिँ मतलब अब एक त्यहाँ बस्ने किसानहरूको अहिले तपाईँहरूको देखिहाल्नु भएको छ कति नै उत्पादन हुन्छ र कुनै अरू अरू रोजगारी त्यहाँ सिर्जना भएको हुन सकिरहेको छैन। र भएका चाहिँ मतलब जग्गाहरू पनि अब यसरी चाहिँ मतलब विभिन्न कतिपय फास्ट ट्र्याकको नाममा, कहिले दोस्रो रिङ रोडको नाउँमा, कहिले स्मार्ट सिटीको नाउँमा, कहिले चाहिँ मतलब अब 32 केबीको हाई टेन्सन लाइनको नाउँमा यो विभिन्न खालको एउटै ठाउँमा चाहिँ मतलब यो केन्द्रीकृत चाहिँ मतलब योजनाहरू आउँदाखेरि भएका जग्गाहरू पनि बिस्तारै चाहिँ मतलब क्रमशः चाहिँ हाम्रो सकिँदै गइरहेको छ। एकातर्फ चाहिँ मतलब हाम्रो जग्गाहरू सकिँदै जाने, त्यहाँबाट अलिकति दुई पैसा आम्दानी हुने पनि, अनि अरू रोजगारी नहुँदाखेरि पनि राज्यले पनि अब त्यस्ता खालका समुदायलाई चाहिँ राज्यको तर्फबाट पनि एकीकृत ढङ्गबाट चाहिँ उहाँहरूलाई चाहिँ कसरी रोजगारी दिलाउने भन्ने खालको सृजना नल्याएको हुनाले एउटा एक अर्थमा उहाँहरूले कमाउनु पनि सकिराख्नु भएको छैन। त्यसकारण चाहिँ अब पैसा नभइसकेपछि अब घर बनाउने कुरा पनि रहेन। अहिलेको हिसाबमा पनि अब सानोतिनो खालको घर बनाउनलाई पनि 20-30 लाख रुपियाँ त चाहियो, कि नभए चाहिँ मतलब जग्गा बेच्नु पर्यो। अब उहाँहरूलाई एक त जग्गा बेच्नुको लागि पनि अब उहाँहरूको नाममा छैन र जग्गा बेच्ने कुरै रहेन। भएको जग्गाहरू सबै चाहिँ मतलब यसरी राज्यले चाहिँ मतलब यसरी विभिन्न योजनाको नाममा लिइरहेको सन्दर्भमा दुईटा चिजहरू, एउटा त त्यहाँ नक्सा बनाउनलाई पनि एउटा समस्या भयो र अर्को भनेको आर्थिक रूपमा पनि उहाँहरू चाहिँ मतलब घर बनाउनुको त्यो सक्षमता चाहिँ हुनुभएको छैन, जसले गर्दाखेरि उहाँहरूले चाहिँ घर बनाउन सक्नु भएको छैन। एक दुईजना साथीहरूले त्यहाँ बनाउनु भएको छ, तर प्रायः जसो चाहिँ मतलब अब त्यही पीडामा चाहिँ उहाँहरू हुनुहुन्छ।
एकातिर सरकारले पुराना सम्पदा बस्तीलाई प्रवर्धन गरी पर्यटन वर्ष 2020 घोषणा गरेको छ। अर्कोतिर पुराना यस्ता सम्पदा बस्ती नै विस्थापित हुने गरी सरकारले एकै स्थानमा 9वटा अन्य परियोजना लाद्न खोजिएको छ। फास्ट्र्याक लगायतका 9वटा परियोजना आएमा यसले बुङमतीलाई पार्ने प्रभावका बारेमा वडा 22 का अध्यक्ष अम्बिर राज शाक्यलाई सोधेका छौं।
पहिलो नम्बरमा त फास्ट्र्याक नै भयो, आउटर रिङ रोड, करिडोर, सुरुङ मार्ग, हाइटेसन लाइन, 132 केबीको हाइटेसन लाइन भयो, करिडोर, रेल मार्ग, टेल लाइन, त्यो टेल लाइन चाहिँ पनि यहीँ ल्याउने भन्ने कुरा चाहिँ आइरहेको छ।
यसले चाहिँ हाम्रो बुङमतीको जुन पुरानो बस्ती अनि खोइचालाई चाहिँ कस्तो खालको प्रभाव पर्ने देखिन्छ?
अब तपाईँको यो सबै अब आयोजनाहरू आइयो भने त यो पूर्ण रूपमा नै अब हाम्रो नेवारी बस्तीहरू, नेवारी सम्पदा, यहाँका किसानहरूको जग्गाहरू त 100% नै अब पर्ने नै भयो नि, आयोजनामा पर्ने नै भयो नि यो त सबैजना।
अनि पर्यटन वर्ष मनाउँदैछ सरकारले, अनि पर्यटकीय क्षेत्रहरू चाहिँ सबै विस्थापित गर्ने योजना हो त?
यो त अब तपाईँको हाम्रो सरकारसँगै गर्नुपर्ने प्रश्न हो यो।
तपाईँलाई आफू स्थानीय निकायमा हुनुहुन्छ होइन, तपाईँको हिसाबले अब पर्यटकीय क्षेत्र रहन्छ त भन्न खोजे मैले।
अब यो आयोजनाहरू आउँदैमा चाहिँ हाम्रो यो सम्पदा बस्ती छ नि, यो हाम्रो अहिले बसिरहेको घना बस्ती, त्यसमा त अब पर्दैनन् होला, त्यसमा त असर पर्दैनन् होला सायद।
तर वरपरको जुन हामीले
जग्गाहरू चाहिँ पर्ने हुन्छ, वरपरका अब जग्गा जमिनहरू चाहिँ सबै नै अब त्यो आयोजनामा पर्ने भयो। जग्गा जमिन नै नभई सकेपछि त अब किसान दाजुभाइहरू होइन, जुन चाहिँ अब जीविकोपार्जन नै त्यही जग्गाहरूबाट हुन्छ, अब खाने लाउनेदेखि लिएर सबै अब त्यहीबाट निर्भर भइरहेका छन् भनेदेखि त त्यो त अब स्वाभाविक रूपमा त प्रभाव त पर्ने नै भयो नि त, सबैमा आर्थिक अवस्थामा सबै किसिमबाट नै अब प्रभाव पर्ने नै भयो नि त्यसमा त।
रोजगारीमै पर्यो, आर्थिक अवस्थामै पर्यो होइन। अब यो विषयमा चाहिँ के पहल गर्दै हुनुहुन्छ त?
यो विषयमा, यही फास्ट्यागकै विषयमा जिल्ला प्रशासन कार्यालय त्यहाँ पनि हामीले यही विषयमा, यही होइन बुङमतीवासी र खोकनावासीहरू यो राष्ट्रिय गौरवको आयोजनाको विरोधी कोही पनि छैनन् कि आओस् के एउटा दुईटा मात्रै आयोजनाहरू आयो भने सबैले स्वागत गर्छन्, तर सबै यो अब आयोजनाहरू यहीँ थुपार्ने हो भनेदेखि त सबै प्रत्यक्ष रूपमा सबैलाई प्रभाव पर्ने भइसकेपछि त होइन सबै विरोधमा उत्रिन्छन् नै।
बुङमतीका यी स्थानीयको प्रमुख पेशा कृषिमा तिलाञ्जली त लाग्ने नै भयो। पुस्तौंदेखि कमाई आएको यो जग्गा सरकारको विभिन्न परियोजनाले बस्ती नै विस्थापित हुने अवस्था समेत आएको छ। जग्गा नै नभएका सुकुम्बासीलाई भने सरकारले उपत्यकाकै विभिन्न स्थानमा बस्ती बसाल्न निर्वाध रूपमा दिएको छ। तर यो समुदाय जो पुस्तौंदेखिको आफ्नो थाथलोमा बस्न र घर बनाउन समेत पाएका छैनन्। घर न घाटको स्थितिमा रहेका यी समुदायले न भत्केका घर बनाउन पाएका छन्, न त भएका जमिनमै खेती गर्न पाएका छन्। फास्ट ट्र्याकले बुङमतीका यी समुदायको मात्रै 22 रोपनी जग्गा गएको छ, तर यसको मुआब्जा भने यो समुदायले नपाउने किन? एकपछि अर्को गर्दै यो समुदाय आफ्ना हरेक अधिकारबाट वञ्चित हुँदै गइरहेका छन्। ललितपुर महानगरबाट यति नजिक भएर पनि दुर्गममा रहेका र सुकुम्बासीलाई भन्दा पनि गए गुज्रेको व्यवहार भएकोमा स्थानीयको दुखेसो छ। सरकारले यी समुदाय र सिंगो बुंगमती र खोकना बस्ती बचाउने पहल गरिएन भने सरकारको दोधारे चरित्रमाथि भोलि कसैले पनि विश्वास गर्ने छैन। कार्यक्रम सुनिसकेपछि तपाई हामीलाई प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। यसका लागि तपाई हामीलाई इमेल गर्न सक्नुहुन्छ rsbranch@gmail.com र रेडियो सगरमाथाको फेसबुक पेजमा गई कार्यक्रम बुंगमती आवाजमा पनि सुझाव दिन सक्नुहुन्छ। साथै हाम्रो टेलिफोन नम्बर हो 5153 081 र 5153 100। यसमा पनि तपाई हामीलाई सुझाव दिन सक्नुहुन्छ।
फास्ट ट्र्याकले निम्त्याएको समस्या समाधानमा सरोकारवालाले गरिरहेको पहलका बारेमा अर्को अंक लिएर माघको तेस्रो बिहिबार उपस्थित हुने बाचा सहित आजलाई भने कार्यक्रम बुंगमती आवाजबाट म सम्झना बिदा हुन्छु। नमस्कार।